काम चाहिँ नगर्ने, मागी मात्र रहने। त्यतिको नाम त माग्ने विश्वासी। प्रभुका छोराछोरी भए त हात माग्ने होइन, दिने हो। हामी त दिनेहरू हौँ, हामी लिनेमा पर्दैनौँ। यतिसम्म भनेको छ, सास हुने सबैले, मान्छे मात्र होइन, सासको कसमा हुन्छ? जनावरमा पनि हुन्छ, अरूमा पनि हुन्छ, होइन? सास हुने सबैले परमेश्वरको प्रशंसा गर्नुहुन्छ। र यहाँ के हुनुहुन्छ? मान्छेको बढी प्रशंसा गर्नेहरूको जमात बढ्दै बढ्दै गएको देखिन्छ। हामीले आशा गरेको थियौँ, म धेरै आशा गर्थेँ प्रभुका दासहरूले हामीलाई रहस्य कुराहरू बताइदिउन्। अब त हामीलाई त 78 जिल्लाले हामीलाई हेला गर्न थाल्यो। 78 जिल्ला, बुझ्नुहुन्छ? प्रभुका दासहरू हुनुहुन्थ्यो जो प्रभुमा सुन्नुभयो, हामीलाई सबै कुराहरू सिकाउनुहुन्थ्यो, रहस्य कुराहरू, होइन, परमेश्वरका कुराहरू। अब रहेनन्। आज हामी एक्लो अवस्था जस्तो भएका छौँ, एक्लो अवस्था जस्तो। सबैले बडा भन्ने भन्ने व्यक्तिहरू अहिले गिफ्टमा बढी केन्द्रित भएको देखिन्छ। कसले बढी गिफ्ट दिन्छ, कसले मेरो बढी पूजा गर्छ, त्यो ख्रिस्टमा ग्रहणयोग्य कुराहरू होइनन्। त्यसले परमेश्वरको घरको धार्मिकतालाई प्रकट गर्न सक्दैन। तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ। फाल्नै सकेका छैन। मुख हेर्ने दिनमा मुख हेर्न गइरहेकै छ, बाउको मुख हेर्ने बाउको मुख हेर्न कुदिरहेकै छ, के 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 केहरू पनि फेसबुकमा अपलोड भइरहेकै छ, होइन? थुप्रै कुराहरू छ नि त। पुरानो फाल्यो, फालेकै छैन। परमेश्वरले हामीलाई त्यो रहस्य कुरा कसरी बताउने? पुरानो कुरा नै छ, पुरानो कुराहरू बोकी नै रहेको छन्। आज तपाईँ हामी खुसी हुनुपर्छ, प्रभु तपाईँ परमेश्वर मेरो हृदयमा जन्मनु भएको।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
यहाँहरू सबैलाई प्रेमी जय मसीह। अनि यी दिनमा मलाई अलिक त अप्ठ्यारो भइरहेको छ, किनभने मान्छेको प्रशंसा गर्नेहरूको जमात, मान्छेको बढी बढाइ गर्नेको जमात अनि मान्छेको डर राख्नेहरूको जमात देखेर मलाई डर लाग्छ। जति हामी मान्छेको डर राख्छौँ, परमेश्वरको काम हुन सक्दैन। जति मान्छेको प्रशंसा गर्छौँ, हाम्रो मण्डली कमजोर हुँदै जान्छ। अस्ति नै कहिले भयो भाइ बर्नबासले पर्खालको बारेमा होइन भन्दै हुनुहुन्थ्यो, त्यो पर्खाल तोड्नुपर्छ। त्यो पर्खाल बिचमा प्रभु बाहेक अरू कोही हुनु हुँदैन। परमेश्वरसँग सिधै सम्पर्क, डाइरेक्ट, जसरी अब्राहम साथी बनिए, दाउद उहाँको इच्छा अनुसार बनिए। यसकारण मान्छेको प्रशंसा हामीले गर्नु हुँदैन र मान्छेको डर पनि राख्नु हुँदैन। ए उहाँले त के गर्छ, गाली गर्छ, थर्काउँछ, साथ मेरो गिफ्ट पनि हराउँछ क्या हो भनेर मान्छेको डर नराख्नु है, नराख्नु। मान्छेको डर राख्नु, जति मान्छेको डर राख्छौँ, जति हामी मान्छेको प्रशंसा गर्छौँ, हाम्रो मण्डली कमजोर हुँदै जान्छ, कमजोर हुँदै जान्छ। आज कमजोर, भोलि कमजोर, यसो यसो हेर, बाहिरतिर परमेश्वरको दयामा म पनि यसो जाने मौका पाएँ है। यहाँ एनाउन्समेन्ट मात्र हुन्थ्यो, फलानु ठाउँ, फलानु मण्डली, फलानु। ए अहिले त यसो एक राउन्ड मारे छैन। प्रभुका जनहरू कता गए? बप्तिस्मा त लिएका रे, तर छैनन्। कोही ठाउँमा शिक्षा राम्रो नपाएको कारणले गर्दा उनीहरू मण्डलीमा आउन छोडे। शिक्षाको कमीले, सङ्गतिको कमीले, मान्छेको बढी डर, परमेश्वरको भन्दा मान्छेको बढी डर राखेको कारणले उनीहरू कमजोर अवस्थामा देखेँ। आउनुहोस्, हामी थोरै हामी समय हेर्नेछौँ। मत्ती रचित सुसमाचार 13 अध्याय, 13 अध्यायको 1-7 पढ्नेछौँ है त। 13 को 13, त्यसपछि 9 अनि 10 र 11 पढ्नेछौँ है। पहिला 13 है त, ल एकसाथ पढ्नेछौँ, आउनुहोस्। यसकारण म तिनीहरूसित दृष्टान्तहरूमा बोल्दछु, किनकि देखेर पनि तिनीहरूले देख्दैनन् र सुनेर पनि तिनीहरूले सुन्दैनन्, न त तिनीहरूले बुझ्छन्। अब 9, 10, 11। जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसित किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, किनकि तिमीहरूलाई चाहिँ स्वर्गको राज्यको रहस्यहरू जान्न दिइएको छ, तर तिनीहरूलाई दिइएको छैन। परमेश्वरले यत्तिकै हामीलाई राख्नुहुन्न क्या है। मङ्गलबार आयो, प्रार्थना गर्यो, दुई चारवटा शब्द आफ्नो राख्यो, दुई चारवटा मण्डलीको विषयमा राख्यो, प्रार्थना गर्यो, जयमसी गर्यो, गयो। बुधबार दिदीबहिनीको सेवा होइन, बाइबल स्टडी, उपवास प्रार्थना अनि गवाई, बिहिबार, शुक्रबार अनि शनिबार खानपिन गर्यो, सेवा सकियो, जय मसीह, जय मसीह, आउनुभयो, धन्यवाद। अनि कति कति सेवाहरू होइन, धन्यवादका सेवाहरू, कन्भोकेसनहरू होइन, थुप्रै सेवाहरू एड गर्छन्। तर वास्तवमा त्यति परमेश्वरका छोराछोरीहरू अरू मण्डलीको त परै जाओस् होइन, उनीहरू त कुनै केमा नि आशिष दिनुहोस्, केमा आशिष दिनुहुन्छ, त्यसरी आशिष दिन्छ परमेश्वरले। तर हाम्रो मण्डलीकाहरूलाई पनि अलिकता एक स्टेप अगाडि बढ्न सकिरहेको छैन कि जस्तो मलाई के हुन्छ महसुस हुन्छ क्या, त्यस्तो फिलिङ किन होला? किन हामी सीमितमा, परमेश्वरले हामीलाई सीमित राख्नुहुन्छ? परमेश्वरले सीमित राख्नुहुन्न। तिमीहरू बढेको प्रभुमा बढ्दै बढ्दै परिवर्तन हुँदै हुँदै गए पो प्रभुको आगमनमा उठाइने हो, तर परिवर्तन छैन। यसको लागि हामी परमेश्वरले हामीलाई केही दिन चाहनुहुन्छ, रहस्य कुराहरू बताउन चाहनुहुन्छ। माग तिमीलाई दिनेछ, माग्दै माग्दैनौ, माग तिमीलाई दिनेछ, खोज, खोज्दै खोज्दैनौ। के खोज्छौँ हामी? ज्वाइँ खोज्छौँ, बुहारी खोज्छौँ होइन, डिपेन्डमा जाने बुहारी ज्वाइँ छैन, खबर हुन्छ। त्यस्तातिर हामी ध्यान दिन्छौँ। लाउने कुरामा सिङ्गापुरे साडी, युकेको साडी, स्वेटर, हङकङको, त्यस्ता कुराहरूमा, संसारिक कुराहरूमा हामी बढी केन्द्रित भएर होला छ। प्रभु किन यस्तो हो? हामीलाई परमेश्वरले रहस्य कुराहरू बताउन चाहनुहुन्छ। साह्रै भयो होला एर्मियालाई होइन, जेलभित्र थियो नि त, जेलमा हुँदा पनि परमेश्वरले बारम्बार वचन, पहिलो वचन दोस्रो भन्दै, एर्मिया मलाई पुकार, मलाई भन, झकझकाओ, तिमीले नजानेका कुराहरू। आउनुहोस् त, यो पढिरहेकै वर्ष कण्ठस्थै छ हामीलाई, तर पनि हामी यसलाई पढ्छौँ, जति पढ्छौँ उति नै परमेश्वरले आफ्नो वचनद्वारा तपाईँलाई मलाई काम गर्छ। मलाई पुकारा, यर्मिया 33:3। यदि कोही नयाँहरू हुनुहुन्छ भने उहाँलाई सहायता गर्नुहोस् है। यर्मिया 33:3 के भन्छ? यर्मियालाई भन्छ, ऊ कतिखेरमा अवस्था भने उनी एकमा, अनि झ्यालखानाको चोकमा यर्मिया अझ थुनिएकै समयमा, कस्तो हो नि, कोठामा वचन पढिरहेको प्रार्थना गरिरहेको समयमा हो र? होइन नि, झ्यालखानामा थुनिएकै समयमा दोस्रो पल्ट तिनीका परमप्रभुको यसो भन्ने वचन आयो, तल मलाई पुकार, मलाई भन, माग, मत्ती 7:7-8, म तिमीलाई जवाफ दिनेछु अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ। You know that, होइन? तिमी जान्दैनौ यर्मिया, तिमी जेलखानामा जाऊ। परमेश्वरले के तपाईँ र मलाई त्यो रहस्य कुराहरू बताउनुहुन्न?
एउटा क्लिप सुनाउँछु तपाईँलाई। विश्वमा विभिन्न ठाउँहरूमा, विभिन्न देशहरूमा रहस्यका कुराहरू थुप्रै कुराहरू छन्। रहस्य कुराहरू त्यो वैज्ञानिकले, भूगोलविदहरूले पनि त्यसलाई के गर्नु, पत्ता लाग्न सकेको कुराहरू थुप्रै कुराहरू छन्। अनि त्यो देशमा टुरिज्म भित्राउनको लागि ती कुराहरूको के छन्, प्रदर्शनमा राखिएको छन्। थुप्रै विश्वमा थुप्रै छन् है। त्यो हेर्दै गुगलतिर हेऱ्यो भने तपाईँले पाउनुहुनेछ थुप्रै रहस्य कुराहरू। त्यसको ओह कसरी भयो होला, कसरी बन्यो होला है। नेपालमा पनि छन् थुप्रै कुराहरू होइन, गुफाहरू, विभिन्न कुराहरू छन् नेपालमा पनि। अनि एउटा विदेशीले थाहा पाएछ, नेपालमा एउटा रहस्यमय कुरा छ भनेर एउटा टिम नेपालमा आउँछन्। युरोप हो कि सायद अमेरिका, कुन देशबाट, त्यसको नाम पनि मलाई थाहा भएन, जस उच्चारण गर्न गाह्रो छ। एउटा टिम आएछ नेपालमा रहस्यमय कुराहरू हेर्नलाई। काठमाडौँ आयो अनि डोमेस्टिक फ्लाइटमा फेरि गयो माथि पहाडी ठाउँमा, अनि त्यस जग्गामा जान्छन् अनि सोध्छन्, सोध्दै सोध्दै जान्छन्, ए बल्ल बल्ल कोही जान मान्दैन, डराउँछन्। अनि एउटा बल्ल गाइड पाउँछ, अनि त्यो गाइड जान्छ जान्छ होइन, ऊ डराइरहेको छ तर पनि ऊ सँगै गइरहेको छ। अनि होटलमा एकचोटि के हुन्छ भने त्यहाँ बास बस्छ। बास बस्दाखेरि त्यो मान्छेले सपना देख्छ, नराम्रो सपना देख्छ। अनि त्यो मान्छे डराएर त्यो टिमलाई भन्छ, म जान्न, म अगाडि बढ्न सक्दिनँ, मैले सपनामा नराम्रो देखेँ। अनि त्यो व्यक्तिले पहिला पनि एउटा मान्छे आएको रे, त्यहाँ जानको लागि, तर बिच बाटोमा त्यो मान्छे मर्यो। त्यो पनि उसले पत्ता लगाएको थियो। अनि उसले जाँदा जाँदै उसले के गर्छ, एकदमै आफ्नो यात्रालाई छोडिदिन्छ। मलाई तिम्रो पैसा डलर चाहिँदैन, तपाईँ जानुहोस्, मलाई त्यहाँ हेर्नु पनि छैन, किन मेरो परिवार पाल्नु छ भने उसले बाटैबाट त्यो टिमलाई छोडेर ऊ जान्छन्। अनि त्यो विदेशी फेरि सोध्दै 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 कति घन्टाको यात्रा है, माथि लेकमा जान्छ अनि भेट्छ। अनि उसले भन्छ, म तपाईँको यो रहस्य कुराहरू हेर्न म नेपाल आएको, यो ठाउँमा कति घन्टाको यात्रा गरेर, कति डलर खर्च गरेर तपाईँको ठाउँमा म आएको, मलाई एकपल्ट तपाईँको त्यो रहस्य कुराहरू बताउनुहोस् ल भन्छ। सुरुमा त एग्री हुँदैन, उसले नाइ नास्ति गर्न थाल्छ, तर उसले पछि उसले महसुस गर्छ, साँच्ची नै यो मान्छे त यत्रो टाढाबाट आएको रहेछ, क्यामेरा सहितको ग्रुप हो नि त फेरि होइन, एग्री हुन्छ। अनि उसले के गर्छ, कोठामा पुरा थुन्छ अनि सबैमा बत्तीहरू, यत्रो कपमा बत्तीहरू बाल्छ। अनि उसले आफ्नो वस्त्र, उसको वस्त्र लगाइरहेकै हुन्छ, पलेटी गर्छ अनि यसो गरेर बस्छ। अनि उसले बिस्तारै आफ्नो के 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 भन्दै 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 जान्छ है। अनि हेर्दै जान्छ, त्यो विदेशी यताबाट खिच्छ, यताबाट खिच्छ है, एङ्गलबाट खिच्छ। ए भरे त के भयो, हेर्दा हेर्दा त्यो मान्छे त बिस्तारै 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 1-2 फुट त ऊ जुरुक्कै यसो के ग्याप भयो। हेर्नुहोस् त, अचम्मै होइन, केही छैन, कसैले उचालेको होइन, कसैले पछारेको होइन, उसले मन्त्र पढेको नि होइन, तर उसले आफ्नो एउटा सामर्थ्य प्रकट गर्दैछ। उसले भन्दै जप्दै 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 झिरुक्क 2 फुट जति, लगभग 2 फुट जति उठ्यो। मैले भन्नुको अर्थ, एउटा मान्छे त्यसरी खर्च गरेर नेपालको एउटा रहस्यमय कुरा हेर्नलाई कति ल्याउँछ भने, के तपाईँ हामी परमेश्वरको रहस्य कुरा बुझ्नलाई बाइबलमा हामी ध्यान नदिने? अनि बाइबलमा थुप्रै रहस्यहरू छ, हामीले एक दुईवटा पोइन्ट हामी हेर्नेछौँ, समयले कति साथ दिन्छ थाहा छैन होइन। हामी हेर्नेछौँ आउने एउटा रहस्य कुरा, तपाईँलाई थाहा भएको कुरा, तर नयाँहरूलाई त्यो चाहिँ नौलो हुनसक्छ। आउनुहोस्, यो थाहा भएको कुरा पढेकै कुराहरू हुन्। परमेश्वरले यहाँ हनोकको विषयमा है, हामी हनोकको विषयमा हेर्नेछौँ। यो पनि रहस्य कुरा हो नि, तपाईँ हामीलाई विश्वास गर्न गाह्रो हुन्छ। अरे जिउँदो मान्छे नि जान्छ जान्छ, नत्र फलानु किन बितेको, फलानु किन प्रभुले उठाएको, नउठाउनु पर्ने थियो नि त भन्ने हामीलाई भित्र हुन्छ। यो पनि रहस्य, यो हनोकको विषयको म कुरा गर्दैछु होइन। 65 वर्षको उमेरमा उसले आफ्नो सन्तानहरू पनि जन्माउँछन् होइन। त्यसपछि 300 वर्ष प्रभुको साथसाथ हिँड्छन्, प्रभुको साथसाथ 300 वर्ष हिँड्छन्। अनि उनी, म पढ्दैछु 24 है, 5को उत्पत्ति 5को 21 देखि पढिन्छ है, त्यसमा सजिलो हुन्छ। हामी पुरानोलाई सबै कुरा थाहा छ, तर नयाँहरू जसले अस्ति बप्तिस्मा लिनुभएको छ, ग्रहण गर्नुभएको छ, उहाँहरूलाई चाहिँ यो गाह्रै हुन्छ। 5को 21 देखि पढिन्छु। तब हनोक 65 वर्षको भए, तब तिनले मतुसेलालाई जन्माए। अनि मतुसेलालाई जन्माएपछि हनोक 300 वर्षमा परमेश्वरको साथसाथ हिँडिरहे। अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि हनोकको जम्मा उमेर 365 वर्षको भयो। अनि हनोक परमेश्वरको साथसाथ हिँड्थे, तब तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो। अब नयाँहरूलाई गाह्रो हुन्छ। हामी पुरानोहरू त विश्वास गर्छौँ प्रभुले यस्तो काम गर्नुहुन्छ नै, तर नयाँहरूलाई विश्वास गर्न गाह्रो हुन्छ। यस्तो पनि हुन्छ र, यस्तो पनि हुन्छ र, लान्छ र, खोइ मलाई लोगो, मेरो बज्यूलाई लोगो, खोइ मेरो बाजेलाई लोगो, मलाई त किन छोडेको भन्ने पनि हुनसक्छ। यसो यो परमेश्वरको रहस्यमय काम हो है। एक्जाम्पल हामीले बाइबलमा राखिएको छ। अब हामी मोसाको कुरा पनि हेर्नेछौँ। यो पनि रहस्यहरूमध्ये थुप्रै छ बाइबलमा है। थोरै समयमा मलाई यही कुरा देखेको कारणले हामी आउनु व्यवस्था 34 अध्याय। अब मोसाको चाहिँ के रहस्य रहेछ? मोसालाई परमेश्वरले त्यसै चिन्नुभएको न, मिश्रबाट छुटकारा गर्नको लागि उहाँलाई प्रतिज्ञा दिइकन परमेश्वरले मोसालाई छान्नुभएको हो। तर मोसा 120 वर्षमा बाँचे अनि तिनी कहाँ मरे? मोआबको देशमा मरे। तर अनि 34को म पढ्दैछु, 5देखि नै पढिदिन्छु है, 5देखि नै, 34को 5देखि। यसरी परमप्रभुको वचनअनुसार परमप्रभुको दास मोसा त्यहाँ मोआबको देशमा मरे अनि बेतपोरको सामु मोआब देशको बेसीमा उहाँले उनलाई गाड्नुभयो। तर आजको दिनसम्म उनको चिहानको विषयमा कसैलाई थाहा छैन। उनलाई कसले गाडे? परमप्रभुले नै मोसाको दफन गरेको। यो पनि एउटा के हो? रहस्यमय कुरा हो। यस कारण बाइबल त्यसै बाइबल भएको होइन, यहाँ थुप्रै रहस्य कुराहरू छन्। अब हामी खोज्दैनौँ नि त, हामी बाहिर बाहिर मात्रै खोज्छौँ, भित्री कुराहरू रहस्य कुरा हामी खोज्दैनौँ। हामीलाई गाह्रो लाग्छ बाइबलमा पढ्नको लागि समय दिन गाह्रो लाग्छ, प्रार्थनामा बस्नको लागि गाह्रो लाग्छ, अध्ययन गर्नको लागि गाह्रो लाग्छ। बरु युट्युब चाहिँ हेरेको हेरे हेरेको हेरे है, तपाईँको बरु बुढी औँलाको त्यो दाग पनि खुइलिन सक्छ बढी टाइप गरेर। यस कारणले हामी परमेश्वरका छोराछोरीहरूलाई परमेश्वरले यहाँ राख्नुभएको रहस्य कुरा हामी हेर्नुपर्ने रहेछ, जसले गर्दा हाम्रो आत्मिक जीवनमा केही एक कदम अघि बढ्ने छौँ है। यसकारण नयाँहरूलाई यो पनि गाह्रो हुनसक्छ, पुरानो थाहा छ है यो रहस्य कुरा अनि थाहा छैन। अनि आफ्नो मृत्यु हुँदा मोसा 120 वर्षको थिए, उनको आँखा धमिलो भएको थिएन। हेर्नु त कस्तो यो आत्मिक कुरा छ, न त उनको बल नै घटेको थियो मोसाको कुरा। अब अर्को दोस्रो हेर्नेछौँ, एलियाको विषयमा हेर्नेछौँ। एलियाको दोस्रो राजा 2 अध्याय, दोस्रो राजा 2 अध्याय हामी एलियाको विषयमा पनि हेर्नेछौँ है। एलिया अगमवक्ता परमेश्वरको दास सँगसँगै जाँदैछ एलिसासँग, भन्दैछ चेलाहरूले, तपाईँको मालिक त उठाउने बेला भयो, उठ्ने अब आउने बेला भयो, चुप चुप मलाई थाहा छ। अर्कोले फेरि भन्छ, तपाईँको मालिक दास त उठ्ने के अरे उठाइ लाग्ने बेला भयो, चुप मलाई थाहा छ भन्दै भन्दै जान्छ है। अनि उनीहरू कहाँ कहाँ जान्छन्? गिलगालमा पुग्छ, बेतेलमा पुग्छ, यरीकोमा पुग्छ, यर्दनमा पुग्छ। प्रभुका दास एलिया र एलिसा है सँगसँगै पुग्छ। अनि उसले के भन्छ, मलाई अब म उठाइन लागेको छु, तिमी मबाट के चाहन्छौ?
उहाँले भन्छ, एलिसाले मलाई तपाईँको दोब्बर भाग दिनुहोस्। 7मा पहिलो दोस्रो राजा 2:7 पढ्दा, अनि भविष्यवक्ताहरूका अनि 8 देखि, अनि एलियाले आफ्नो खास्टो लिए त्यसलाई बेरेर र पानीलाई हिर्काए। उनीहरू यर्दनमा पुगेपछि यो घटना है। एलियाले आफ्नो खास्टो लिए त्यसलाई बेरेर पानीलाई हिर्काए, अनि त्यो यता र उता छुटेर दुई भाग भयो र ती दुई सुक्खा जमिन भएर पार गए। अनि यस्तो भयो, उनीहरू पार भइसकेपछि एलियाले यसलाई भने, म तिमीबाट लगिनुभन्दा अघि तिम्रा निम्ति के गरिदिउँ माग भन्छ। अनि तब एलिसाले भने, म तपाईँलाई बिन्ती गर्छु, तपाईँको आत्माको दोब्बर भाग म माथि आओस्। कस्तो हैन कठिन कुरा। अनि भन्छ 10मा, अनि उनले भने, तिमीले त साह्रो गाह्रो कुरा माग्यौ, तैपनि तिमीले मलाई तिमीबाट लगिएको देख्यौ भने तिम्रा निम्ति सो हुनेछ, तर देखेन भने सो हुने छैन। अनि यस्तो भयो, उनीहरू अघि बढ्दै गएको कुरा गरिएको बेलामा हेर, एउटा आगोको रथ र आगोको घोडामाहरू देखा परे, जसले ती दुईलाई अलग पारे। अनि एलिया आधी बेरमा भइमाथि स्वर्गतिर गए। अचम्मको रहस्य कुरा, पत्याउनु गाह्रो हुन्छ हामीलाई। झिना मसिना कुरा नै हो, भयङ्कर ठुलो कुरा, परमेश्वर रहस्य कुराहरू। आगोमा पो गयो त आगोमा जलेर झर्नु पर्ने हो नि त, आगोमा कहाँ जान्छ होइन? कस्तो रहस्य कुराहरू है। यस्तो कुराहरू छन् कि हामी यस्तो कुरा खोजी नगरौँ, खालि मागी मात्रै रहनु। एकजना दिदी हुनुहुन्थ्यो यहाँ, काम चाहिँ नगर्ने, मागी मात्र रहने। त्यतिको नाम त माग्ने विश्वासी। प्रभुका छोराछोरी भए त हात माग्ने होइन, दिने हो। हामी त दिनेहरू हौँ, हामी लिनेमा पर्दैनौँ। हामीले त परमेश्वरले अचम्मका एक रुपियाँ पनि दिनु त दिने हो नि त, तपाईँको लाखौँ दिनुपर्छ छैन नि प्रभु घरमा, होइन? हामी दिनेहरू हौँ होइन? त्यो दिदी हुनुहुन्थ्यो जहिले पनि मैले एकपल्ट मेरो कानले के सुनेको भए, मेरो बिरामी दबाईको लागि तपाईँले दिनु भएन भने म भेटी उठाएर लाग्छु। आज जति उठेको छ भेटी भेटी लाने रे। हेर्नुहोस् त, परमेश्वरको डर छैन, परमेश्वरको डर हुँदैन। प्रभुको घरको भेटी उसको बिरामीको लागि लाने, त्योभन्दा डरलाग्दो के हुनसक्छ है? यस कारण हामी दिने विश्वासीहरू, लिनेहरू होइन है। अनि यहाँ उनले ती सबै कुरा गरे। अनि यो पनि रहस्य कुराहरू, तीनवटा कुराहरू हामीले हेऱ्यौँ। अनि परमेश्वर त्यति मात्रै सीमित भएन, अब्राहमलाई पनि सम्झिन्छ परमेश्वरले। अब्राहम के उसले गरेको कामबाट म के उसबाट लुकाउँ? उत्पत्ति 18 अध्याय 17-18 होला। उत्पत्ति 18 18को 17 र 18 पढिन्छ त। म परमप्रभुले भन्नुभयो, तब परमप्रभुले भन्नुभयो, मैले जे गर्न लागेको छु के म त्यो कुरा अब्राहमबाट लुकाई राखौँ? परमेश्वरले लुकाइराख्नु भन्न उहाँको रहस्य कुराहरू के रहेछ भने 18मा, तब ती अब्राहम निश्चय एउटा महान र शक्तिशाली जाति बन्नेछन् अनि उनैमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्। हैन? आज हामी पनि अब्राहमका सन्तान हौँ, अब्राहमका वंश, प्रभु येशू मसीह अब्राहमका वंश, मत्ती 1 अध्यायमा पढ्दै गयो भने है। यस कारण परमेश्वरले यी रहस्य कुराहरू हाम्रो लागि राखिदिएको छ। बाहिरका मान्छेले पत्याउँदैनन्, तपाईँले जति भन्नुहोस् होइन परमेश्वर त यस्तो भन्नुहुन्छ, पत्याउँदैनन्। जति पत्याए, अब हाम्रो विश्वासीलाई पनि पत्याउन गाह्रै छ। खै के भएको, अस्तिदेखि ज्वरो आएको, प्रार्थना गरेको छु निकै हुँदैन, लानु हौ इमर्जेन्सी डक्टरमा, त्यस्तो पो हुन्छ हाम्रो पनि। पत्याउन गाह्रो छ नि त। परमेश्वरको काम, परमेश्वरको योजना है हामीलाई बुझ्न नै गाह्रो छ, गाह्रो छ है। अब हाम्रो पाठमा आउनुहोस्। हाम्रो पाठमा के छ भने, मत्ती 13 अध्याय, यहाँ पनि रहस्यको कुराहरू छन्। त्यो अघि हामी व्यक्तिको रहस्य कुराहरू हेरौँ है। अब बाइबलमा 7 7 7 7 7 7 ती कुराहरू हामीले आशा गरेको थियौँ, म धेरै आशा गर्थेँ प्रभुका दासहरूले हामीलाई रहस्य कुराहरू बताइदिउन्। अब त हामीलाई त 78 जिल्लाले हामीलाई हेला गर्न थाल्यो। 78 जिल्ला बुझ्नुहुन्छ? प्रभुका दासहरू हुनुहुन्थ्यो जो प्रभुमा सुन्नुभयो, हामीलाई सबै कुराहरू सिकाउनुहुन्थ्यो, रहस्य कुराहरू होइन, परमेश्वरका कुराहरू। अब रहेनन्। अब 78 जिल्लाबाट हामीलाई हेला भयो। 33बाट पनि होइन, हामीले कनानबाट जन्माएकाहरूले पनि हामीलाई कटअफ गर्न थाल्यो। आज हामी एक्लो अवस्था जस्तो भएका छौँ, एक्लो अवस्था जस्तो। अनि उनीहरूले हामीलाई के गरे? कटअफ गरे। 78 जिल्लामा त गऱ्यो गऱ्यो, तर हाम्रै आफूले जन्मेका छोराछोरीले बाउ आमालाई कटअफ गर्न मिल्छ? मिल्दैन। बाउ आमासँग छोराछोरीको डिस्कस, वाद विवाद हुन्छ, त्यो सामान्य कुरा हो। त्यो बसेर छलफल गरेर मिलाउन सक्ने कुराहरू हुन्। तर आज हामीलाई एक्लो अवस्थामा पुर्याएको छ। त्यो ख्रिस्टमा ग्रहणयोग्य कुराहरू होइनन्। त्यसले परमेश्वरको घरको धार्मिकतालाई प्रकट गर्न सक्दैन है। एक्लो अवस्था। अनि परमेश्वरको दासले दिन्छ कि भनेर हामी कति आशा गर्छौँ, तर यी दिनहरूमा मेरो कानमा सुन्न आएको ती दासहरू जसले सबैले बडा भन्ने भन्ने व्यक्तिहरू अहिले गिफ्टमा बढी केन्द्रित भएको देखिन्छ। कसले बढी गिफ्ट दिन्छ, कसले मेरो बढी पूजा गर्छ, मेरो आराधना गर्छ, मेरो उपासना गर्छ। आराधना त परमेश्वरको गर्नु पनि हो, उपासना परमेश्वरको गर्ने हो। अघि हामीले बिहान वचन हेऱ्यौँ होइन, तर मान्छेको उपासना गर्नेहरूको भिड जमात भजन सङ्ग्रह 150 लेखेको छ, हे सबै यहोवाका परमेश्वरका छोराछोरीहरू, परमेश्वरको यहोवा परमेश्वरको तिमीहरूले तारिफ गर्नु, बाजा बजाउनेहरू, यतिसम्म भनेको छ। सास हुने सबैले, मान्छे मात्र होइन, सासको कसमा हुन्छ, जनावरमा पनि हुन्छ, अरूमा पनि हुन्छ होइन। सास हुने सबैले परमेश्वरको प्रशंसा गर्नुहुन्छ। र यहाँ के हुनुहुन्छ? मान्छेको बढी प्रशंसा गर्नेहरूको जमात बढ्दै बढ्दै गएको देखिन्छ। जसको कारण गर्दा हाम्रो सबै सेवाहरू दुर्बलता दुर्बलता, कमजोरता कमजोरता। न अब कमजोरता भएपछि के गर्यो? शैतानले पनि हमला गर्छ, छरछिमेकीले हमला गर्छ, अरूले पनि हमला गर्छ, हामी दुर्बल हुन्छौँ। हेर्दै जानु, यही प्रकारले हो भने हाम्रो सेवाघर पनि रितिँदै रितिँदै जान्छ एक दिन। अब हामीले ती पर्खाललाई तोड्नुपर्छ। भाइले अस्ति मेसेज बाँड्नुभयो, प्रार्थनाद्वारा ती कुराहरू हामीले तोड्नै पर्छ। एफिसी 6 अध्यायमा भएका सम्पूर्ण हतियारहरू हामीले उठाउनै पर्छ। यदि हामी त्यो हतियार हामीले बोकेन भने हामी कमजोर हुँदै जान्छ, कमजोर हुँदै जान्छ है। हामी परमेश्वरले हामीलाई सहायता गरेका हुन् कि आउने दिनमा हामीलाई बलियो बनाएका हुन्, ताकि हामी अन्धकारका शक्तिहरूको विरुद्धमा हामी युद्ध गर्न सक्छौँ, लडाइँ गर्न सक्छौँ। त्यो चाहिँ लडाइँ चाहिँ प्रार्थना र वचनमा हो। प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, शैतान तपाईँबाट हटेर जान्छ। तपाईँलाई सानो सानो झिना मसिनो कुराहरूले तपाईँलाई केही केही पनि हानि गर्न सक्दैन परमेश्वरको वचनमा अनुसार है। यसको लागि हामी तयार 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 हुनुपर्छ। अब यहाँ हेर्दै जाउँ, आउनुहोस् हाम्रो आफ्नो पाठमा के छ भने यहाँ मैले अघि भने 7वटा रहस्यको कुराहरू यहीँ रहेछ। 13 को माथि शीर्षकमा के लेखेको छ भने स्वर्गको राज्यका रहस्यहरू यहीँ लेखेको छ। यसलाई तपाईँले पढ्नुहोस् घरमा गएर है, पढ्नुहोस्, यसलाई मनन गर्नुहोस्, फेरि पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, मनन गर्नुहोस्। तपाईँले यसका भित्र कुरा तपाईँलाई परमेश्वरले पवित्र आत्माद्वारा बताउनु हुनेछ। अब यहाँ प्रभु येशू मसीहको विषयमा 7वटा रहस्य कुराहरू, अनि हिब्रूमा लेखे 11 अध्यायमा चाहिँ यरीकोको पर्खाललाई ढाल्नको निम्ति 7 चोटि चक्कर लगाएको कुरा, त्यो पनि विश्वास गर्न गाह्रो छ। 7 राउन्ड मार्दाखेरि ढलेको कुरा। अनि प्रकाशित वाक्य 2 हेर्दै गयो भने 7वटा मण्डलीको कुरा, सातवटा सामदानको कुरा, सातवटा छापको कुरा, सातवटा कचौराका कुरा, सातवटा महामारीका कुरा, थुप्रै कुराहरू छन्। 7 7 7 7। सातले हामी के हो अर्थ भन्दा सबले भन्छ पूर्णता पूर्णता पूर्णता, होइन? सेभेनले के देखाउँछ अरे? पूर्णता। सातौँ दिनमा परमेश्वरले काम सघाउनु भयो। उत्पत्ति 2:1 र 2, 2 3 देखि, होइन? अनि हिब्रू 4:4 पनि लेखेको छ, सातौँ दिनमा परमेश्वरले आफ्नो काम सिद्ध्याउनु भयो। सातौँ दिनमा थुप्रै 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 कुराहरू भएको बाइबलमा हामी देख्न सक्छौँ। यहुनाले देखेको त्यो दर्शन सातवटा मण्डली, त्यस विषयमा हामी पछि केही समय पायौँ भने हामी हेर्नेछौँ। तर हेर्दाखेरि समय यहाँ गाडा गइसकेको देखिन्छ, सकिन्छ थाहा छैन, जे होस् हामी हेर्नेछौँ। अब थोरै समय हामी यहाँ हेर्नेछौँ। सातले पूर्णता मात्र होइन, सातले परिपक्वता पनि चाहिँ हुन्छ। परिपक्वता, परिपक्वता, पूर्णता त भयो भयो है, कम्प्लिट उहाँले छैटौँ दिनमा काम गर्नुभयो। सातौँ दिनमा उहाँले सिद्धाउनु भयो, आशिष दिनुभयो सात दिनलाई, अनि त्यो पूर्णता पायो। अब परिपक्वता पनि सातौँले देखाउँदछ। अनि समर्पणता, समर्पणता, कुनै कुरामा मान्छे समर्पणता हुन सकेन भने त्यसले के गर्दैन। अनि सातले सिद्धता पनि हुन्छ। सिद्धता, सिद्धता पनि है। अब त्यो भ्यायो भने त्यो पनि एउटा सानो ख्याट के हेर्नेछौँ, सिद्धता पनि हो सातौँले है। यस कारणले सातको नम्बरले थुप्रै कुराहरूलाई देखाउँछ बाइबलमा। यसलाई पढ्दै गयो पढ्दै गयो ती कुराले थुप्रै कुराहरू, जुन कुरा हामीले कति कुरा हामीले के बुझेकै हुँदैनौँ, होइन, जानेकै हुँदैनौँ। हामी बाहिर बाहिर मात्रै पढिसक्छौँ होइन। फ्यामिली प्रेयर पढ्यो, अब केटाकेटीले के भन्छ, मेरो पढ्ने बेला भयो, मेरो त होमवर्क गर्ने बेला भयो, सानो छट्ट गरेर राखी त हाल्यो, के बुझिन्छ? बुझिँदैन नि त होइन। कमसेकम त्यसलाई यस्तो अध्ययन गरेर फ्यामिलीमा मिलेर अध्ययन गऱ्यो भने पो ती कुराहरू हामी बुझ्न सक्छौँ, नत्र कहाँ बुझ्न सक्छ है। त्यस कारणले सातवटा कुरामध्ये हामीले मत्ती 13 अध्यायमा हेरेको चाहिँ यहाँ पनि स्वर्गको राज्यका रहस्यहरू सातवटा रहेछ। हेर्दा सिम्पल छ, के छ जस्तो लाग्छ? यहाँ 13:1 बिउ छर्नेको दृष्टान्त, 24को माथि गहुँ र सामाको दृष्टान्त 2, 31को माथि 3 र 4 रायोको बिउ र खमिरको दृष्टान्त, 44को माथि 5, 6 र 7 लुकेको धन, बहुमूल्य मोती र महाजालको दृष्टान्त। त्यहाँ भिड थियो, 13 अध्यायमा माथि हेर्दा भिड थियो। भिडलाई परमेश्वरले उनीहरूलाई दृष्टान्तमा बताउनु भयो। किन बताउनु भयो दृष्टान्तमा? सिधै भन्दा नि बुझ्दैन, घुमाएर भन्दा नि बुझ्दैन है। उनीहरूले परमेश्वरको यहाँ लेखिएको छ, परमेश्वरको राज्य अथवा स्वर्गको राज्य, स्वर्गको राज्य भनेर लेखेको रहेछ। म अघिको हाम्रो पाठमा आउनुहोस्, म त्यो पढिदिन्छु त। अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? अनि तल भन्छ 13मा है त, यसकारण म तिमीहरूसित दृष्टान्तहरूमा बोल्दछु, किनकि देखेर पनि तिनीहरूले देख्दैनन् रे। त्यो भिड त त्यो पो रहेछ। किन प्रभु तपाईँले दृष्टान्त सुनाउनु भएको भन्दा तिनीहरूको त के रहेछ कमजोर त? किनकि देखेर पनि तिनीहरूले देख्दैनन् र सुनेर पनि तिनीहरूले सुन्दैनन् र न त तिनीहरूले बुझ्छन्। त्यही भएर दृष्टान्तमा भन्नुभएको रहेछ त्यो भिडलाई है, सुन्दै सुन्दैन, भन्दा त बुझ्दैन, अनि के भन्यो? अनि तल पढ्दै आउनुहोस्, 14मा म पढिदिन्छु किन रहेछ भने, अनि तिनीहरूमा यशायाको भविष्यवाणी पुरा हुन्छ, जसले भन्दछ, सुनिरहँदा तिनीहरूले सुन्नेछौ, तिमीहरूले सुन्नेछौ तर कुनै रीतिले बुझ्ने छैनौ, अनि हेरिरहँदा तिनीहरूले देख्नेछौ तर कुनै रीतिले थाहा पाउने छैनौ। अब किन थाहा नभएको रहेछ भन्दाखेरि तल पढ्दै जानु, किनकि यस जातिको हृदय मोटो भएको छ र तिनीहरूका कानहरू सुन्नलाई बोधा भएका छन्। प्रभु किन दृष्टान्त बताउनुहुन्छ यिनीहरूलाई? हे प्रभु त्यत्तिकै बोलिदिनुहोस् न, फलाकिदिनुहोस् न भन्यो नि, दृष्टान्त परमेश्वर बोल्नुभयो। अब पोइन्ट बल्ल पोइन्ट आउँछ। अहिलेको कति? गलाती 3:27 हो। बप्तिस्मामा तिमीहरूले हो, गलाती 3:27। अब बल्ल मुख्य कुरा आउँछ है, मेन पोइन्ट। गलाती 3:27 के भन्दछ? किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ। बप्तिस्मा त लियो तर ख्रीष्टलाई पहिरेका छैनन्। बप्तिस्मा त लियो, ख्रीष्टलाई पहिरेका होइनन्। किन बप्तिस्मा लियो? बिहे गर्नका लागि। अरू मण्डली मलाई थाहा छैन, हाम्रो त बिहे भन्नलाई छट्टै के गरिहाल्छ, ग्रहण कहिले गरेर थाहा छैन। बिहेको लागि मात्रै बप्तिस्मा लिने, बिहेको लागि मात्रै। त्यसले परमेश्वरको घरको धार्मिकतालाई प्रकट गर्दैन। थोडा यो के रे, यो के भन्छ यसलाई, गुहेश्वरीमा गर्छ नि विवाह, तपाईँलाई थाहा चाहिँ छैन। कोही नभएकाहरू त्यहाँ जान्छन् जोडी, गिफ्ट पनि दिनु पर्दैन, कोहीसँग गिफ्ट पनि हुँदैन। बाजेलाई 10-15 रुपियाँ दियो, त्यात्या प्यात्या गर्यो, बिहे गरिदियो। त्यो हाम्रो मण्डली हुन सक्दैन। यसकारण हामीले विवाह गर्दा होसियार हुनुपर्छ। कम्तीमा पनि दुलै अथवा दुला 2 वर्ष 3 वर्ष प्रभु पाएको हुनुपर्छ। 2 वर्ष 3 वर्ष कम्तीमा पनि है, मैले भने त्यो हुनुपर्छ। अनि मात्रै त्यो बहिनीहरू, भाइहरू, जवान जवानीहरू जसले परमेश्वरको घरको महिमा गर्छ। तपाईँले घटनाहरू देख्नुभएको होला। त्यस्तो विवाहको श्रीमान कहाँ, श्रीमती कहाँ, घर चल्दैन, घर चल्दैन। अझै अर्को पनि यस्तो बाँधाइको पनि त्यस्तै त्यस्तै समस्या छ। अरू कहाँको मण्डलीको हाम्रोमा आएर के गर्नुहुन्छ, बाँधिदिइहाल्छ। त्यस्तो हुँदैन प्रभु घर। जुन मण्डलीको हो त्यहीमा उसले के गर्नुपर्छ, हात बनाइ सेवा गर्नुपर्छ। हाम्रो मण्डलीमा गर्नु हुँदैन, किन त्यो मण्डलीमा जन्मेको नि त। यस कारणले किन रहेछ भन्दा त बप्तिस्मा चाहिँ लिएको के को नुहाएको मात्र रहेछ क्या, नुहाएको। परमेश्वरप्रतिको त्यो असल विवेक प्राप्त गर्नको लागि त्यो चाहिँ होइन रहेछ। बप्तिस्मा लिँदा त्यो हो नि त। अस्ति बप्तिस्मा क्लास लिँदै हुनुहुन्थ्यो, बप्तिस्मा भने के हो भन्दाखेरि बोल्दै बोल्दैन बोल्दैन, कतिवटा चोटि क्लास लिइसक्नु भएको छ। यस कारणले मेन इम्पोर्टेन्ट तपाईँहरू जो नयाँहरू हुनुहुन्छ, तपाईँहरू बप्तिस्मा लिन तर्खर हुनुहुन्छ, क्लास लिइरहनु भएको छ, तपाईँ निश्चित रूपमा हुनुपर्छ कि बप्तिस्मा लिँदाखेरि तपाईँले ख्रीष्ट येशूलाई पहिरनुपर्छ है। यदि पहिरेन भने विवाहको लागि मात्रै पहिर्यो भने त्यसले परमेश्वर घरको के गर्दैन, धार्मिकता प्रकट गर्दैन। अनि पछिबाट समस्या आउँछ, समस्या समस्या कार्डमा त के अरे पवित्र विवाह ल्याउँला, दासहरूलाई फसलाई फुस्लाई भए पनि बडा गरिदिनु पर्यो भनौँला, अनि दासहरूले पनि खुसी भएर पुरा विवाह गरिदिएला, तर त्यसले त्यतिखेर प्रभाव पर्दैन। त्यसले पछिबाट त्यसले समस्या समस्या आउँछ, यस्तो पीडा हुन्छ त्यो घर यस्तो पीडा हुन्छ, छत्ता छुल्लो हुन्छ। जसरी यौना 11 अध्यायमा प्रभु रुनु भएन त्यो परिवार देखेर, प्रभु रुनुभयो, त्यो एउटा मात्र च्याप्टर होला सायद, येशू रुनुभयो त्यो घर देखेर, त्यो परिवार देखेर। मेलमिलाप थिएन, कोही गनगने, कोही घरमै नबस्ने, लाजस निस्केर गइहाल्यो, त्यस्तो अवस्थामा। यस कारण हामीले परमेश्वरको विश्वासको आधारमा हामीले जग बसाल्ने भने हाम्रो बप्तिस्माको जग राम्रो हुनुपर्छ। किन बप्तिस्मा लिँदैछु? प्रभु येशू मसीह मेरो निम्ति मर्नुभएको, मेरो निम्ति गाडिनु भएको, मेरो पापको निम्ति भनेर निश्चयता हुनुपर्छ। जब निश्चयता बप्तिस्मा किन लिएको? विवाह गर्नको लागि लिएको। बप्तिस्मा किन लिएको? डिपेन्ड भिसामा जानको लागि। आमामामामा। यस कारणले हामी होसियार हौँ कि परमेश्वरको ले ठहराउनु भएको अनुसारको त्यो बप्तिस्मा हामीले लिनुपर्छ।
परमेश्वरप्रतिको त्यो विवेक, असल विवेक हामीले लिनुपर्छ। यो चाहिँ हाम्रो बेस हो। यो बेसमा छैन भने कुनै पनि घडी के हुन्छ, मान्छे कहाँ पुग्छ पुग्छ। ख्रिस्टलाई कसरी पहिरेका छौँ, सब कुरा यहाँ आउँछ। तपाईँ म राम्रो प्रकारले ख्रिस्टलाई पहिरेको भए पो बप्तिस्मामा परमेश्वरको इच्छा अनुसार बप्तिस्मामा नुहाउने मात्र होइन, उहाँको असल विवेक प्रयोग गर्ने हो नि त। पहिलो पत्रुस 3:21, पहिलो पत्रुस 3:21 त्यहीँ जस्तो लाग्छ। उहाँको असल विवेक हेर्नुहोस् त, बप्तिस्मा के भन्छ 3:21 नै हो। यसैको प्रतिरूप अर्थात् बप्तिस्माले पनि शरीरको मैला हटाउनु होइन, तर परमेश्वरतर्फको असल विवेकको माग पूर्ति गर्नु हो भन्छ। परमेश्वरप्रतिको त्यो असल विवेक, त्यो पवित्र आत्मक विवेक पूर्ति गर्नु बप्तिस्मा लिएको रहेछ। खोललाई के गरिरहेको? उडिरहेको। आज तपाईँ मेरो कन्डिसन कस्तो छ प्रिय? हामी पुरानो विश्वासी भयो भन्छौँ होइन, म त पुरानो विश्वासी, कहाँदेखि सेवा गरेको, कहाँदेखि कहाँदेखि होइन, म त पुरानो विश्वासी। पुरानो विश्वासीको बानी कस्तो छ? कस्तो छ? त्यो पुरानो व्यक्तिलाई बोकिरहेको छ। कतिमा? एफिसी 4 पुरानो मान्छेले बोक्दै हुनुहुन्छ। ल 5 मिनट बाँकी रहेछ, समय भइसक्यो। एफिसी, अब त्यो हेर्नै पाएन है। एफिसी 4:22 तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ। फाल्नै सकेका छैन। मुख हेर्ने दिनमा मुख हेर्न गइरहेकै छ, बाउको मुख हेर्ने बाउको मुख हेर्न कुदिरहेकै छ, के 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 केहरू पनि फेसबुकमा अपलोड भइरहेकै छ होइन। थुप्रै कुराहरू छ नि त। पुरानो फाल्यो, फालेकै छैन। अब पुरानो गएन भने हाम्रो जीवनमा त्यो पुराना कुराहरू सामान्य वाद विवाद हुनुपर्छ कि उनीहरूले पुरानो कुराहरू झिक्छ। त यस्तो थिइस् नि, पुरानो कुरा झिक्नु हुँदैन। पुरानो कुराहरू कोहीसँग डिस्कस भयो भने, कोही सामान्य वाद भयो भने पुरानो कुराहरू हामीले झिक्नु हुँदैन, त्यो छोडिसक्नुपर्छ, त्यो त फालिसक्नुपर्छ। त्यही भन्छ होइन, तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ अनि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ। अघि मरियम उसको गर्भमा प्रभु यीशु जन्म भएको मलाई खुसी भयो। आज तपाईँ हामी खुसी हुनुपर्छ, प्रभु तपाईँ परमेश्वर मेरो हृदयमा जन्मनु भएको। अब यी कुराहरू नभएपछि, यी कुराहरू जब भएन भने परमेश्वरले हामीलाई त्यो रहस्य कुरा कसरी बताउने? पुरानो कुरा रहेछ, पुरानो कुराहरू बोकी नै रहेको छन्, पुरानो सोचहरू, पुरानो भनाइहरू कति याद भएको, पुरानो कुराहरू याद हुँदो रहेछ मान्छेलाई, वर्षौँ वर्षौँ कुरा कति याद भएको। त्यो पुरानो कुराहरू जो हामीलाई परमेश्वरको रहस्यमय कुराहरू थाहा पाउनलाई त्यसले हामीलाई बाधा दिन्छ, अडचन गर्छ। ती कुरालाई हामी त्यागिदिउँ है, फालिदिउँ, त्यसलाई हामी सम्झना नगरौँ। मान्छे हौँ, मानवीय स्वभाव हाम्रो हुन्छ नै, सामान्य कुरामा वाद विवाद हुन्छ, वार्तालाप हुन्छ, तर त्यो कुरा भयो भन्दैमा त्यो पुरानो कति वर्ष अगाडि 1980को कुरा झिकेर हामीले बेखडा गर्नु हुँदैन। त्यो त हामीले बिर्सिनुपर्छ, बिर्सिनुपर्छ। तपाईँ हामीले कति यहाँ कति पर्सेन्ट मात्रै प्रभु भोज लियो होइन, थोरैले मात्रै त लिएन होला, प्रायः हामी सबैले लियौँ नि, सबैले लियौँ प्रायः, सायद 90% 95%ले अथवा त्योभन्दा बढी पर्सेन्टले हामी प्रभुको भाग लियौँ। त्यो भनेको म ठिक छु, मैले पुरानो कुराहरू मैले लिएको छैन, मैले सबै कुरा त्यागिदिएको छु। मेरो खाने लाउने उठ्ने, म कहाँ जान्थेँ, के गर्थेँ, के बोल्थेँ, मेरो बोली कस्तो कस्तो बोली बोल्छ कति, म कोही बेला विश्वासीको बोली सुन्छ मलाई अचम्मै लाग्छ, के भएको होला, प्रभुले काम गर्नुभएको हो, तर बोली कस्तो गाह्रो, सुन्नै गाह्रो। यस कारण पुरानो कुराहरू हामीले त्याग्नुपर्छ, बप्तिस्माद्वारा हामीले परमेश्वरलाई पहिरनुपर्छ। अनि अब त हामी नयाँ मान्छे हुन्छौँ, अनि हामीलाई परमेश्वरले नयाँ मान्छेले के गर्छ, उहाँको रहस्य कुरा बताउँछ। तपाईँ पुरानो भन्दा तपाईँलाई रहस्य कुरा परमेश्वरले हामीलाई रहस्य कुराहरू बताउनुहुन्छ। अब त्यो च्याप्टर हेर्नै भ्याएनौँ, त्यस सात वर्गको विषयमा, मण्डलीको विषयमा हामीले केही हेर्नै भएन, समय भइसक्यो। यस कारणले प्रभुको समय कुनै पायो भने त्यो हामी हेर्नेछौँ। आजलाई यति नै। जय मसीह।
हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। म भित्र भएको हृदयलाई रगतले धोइदियो। म भित्र भएको हृदयलाई रगतले धोइदियो। यो आत्मा मरेको थियो, जिलायो रगतद्वारा। यो आत्मा मरेको थियो, जिलायो रगतद्वारा। अनन्त जीवन सितैमा दियो, अनन्त जीवन सितैमा दियो। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। पापको बन्धनमा म थिएँ, हृदयभरि अशान्ति। पापको बन्धनमा म थिएँ, हृदयभरि अशान्ति। पापलाई स्वीकार गरे, धोयो निर्दोष रगतले। पापलाई स्वीकार गरे, धोयो निर्दोष रगतले। शान्ति आनन्दले भरिदियो मलाई, शान्ति आनन्दले भरिदियो मलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने, यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने। बिर्सन न म त्यस गुणलाई, गर्यो म पापी प्रति। बिर्सन न म त्यस गुणलाई, गर्यो म पापी प्रति। यसै कारण म प्रभुको प्रशंसा गर्छु, यसै कारण म प्रभुको प्रशंसा गर्छु। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। करार दिई बचायो आफ्नो त्यस देशमा लानलाई। करार दिई बचायो आफ्नो त्यस देशमा लानलाई। दुःखमा सुखमा पनि आफ्नो डोर पुरा गर्छु, दुःखमा सुखमा पनि आफ्नो डोर पुरा गर्छु। स्थिरमा रहन्छु त्यस देशमा जान, स्थिरमा रहन्छु त्यस देशमा जान। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।